सरकारले स्वीजरल्याण्ड भ्रमण अत्यन्त सफल भएको दावी गरेको छ। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले डाभोस सम्मेलनमा सरकारको पहिलो सहभागिता महत्वपूर्ण र अर्थपूर्ण भएको बताउनु भएको हो। सम्मेलनमा सरकारको सहभागिताले विश्व जगतमा नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुका साथै उच्च महत्व दिइएको उहाँको भनाइ थियो। सम्मेलनको दुई छुट्टा छुट्टै सत्रमा नेपालको वर्तमान अवस्था, विकास र समृद्धिको उद्देश्य र लगानीका लागि विश्वलाई आह्वान गरिएको परराष्ट्रमन्त्री ज्ञवालीको भनाइ थियो। आगामी चैतमा हुने लगानी सम्मेलनका लागि भ्रमण फलदायी साबित भएको उहाँको दावी थियो।
नेपालको विकास नीति, योजना र प्राथमिकताबारे अवगत गराएँ। समग्रमा नेपालको राजनीतिक, सामाजिक, आर्थिक विकासमा वर्तमान सरकारका नीति, योजना र दृष्टिकोणलाई विश्व आर्थिक मञ्च जस्तो प्रभावकारी अन्तर्राष्ट्रिय मञ्चमा विश्व नेताहरू समक्ष सुस्पष्ट ढङ्गले प्रस्तुत गर्ने अवसर पाएको हुँदा म यस भ्रमणबाट सन्तुष्ट छु। यसले आगामी दिनमा नेपालमा लगानी भित्र्याउन, हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार पार्न र नेपाल स्वीजरल्याण्ड द्विपक्षीय सम्बन्धलाई अझ प्रवर्धन तथा सुदृढ बनाउन सहयोग पुर्याउनेछ भन्ने कुरामा दृढ विश्वास व्यक्त गर्न चाहन्छु।
डाभोसमा प्रधानमन्त्रीले ओली दुईवटा औपचारिक सत्रमा सहभागी हुँदै साइडलाइन भेटवार्ता समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विश्व आर्थिक मञ्चमा सहभागी मुलुकलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको थियो। स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीलाई रक्षा मन्त्री ईश्वर पोखरेल र एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले स्वागत गर्नुभएको थियो।